देश संघीय प्रणालीमा गएसँगै सिंहदरबारको अधिकार गाउँमै पुगेको छ। जनताले आफ्ना गुनासाहरू सुनाउन तथा सेवा प्राप्त गर्न टाढा धाइराख्नु पर्ने अवस्थाको अन्त्य भएको छ। स्थानीय सरकार सञ्चालन भएसँगै स्थानीय स्तरमै जननिर्वाचित प्रतिनिधिहरूले ओडा, गाउँ तथा नगरको विकासका लागि काम गरिरहेका छन्। अधिकार प्राप्त प्रतिनिधिहरूले संरचनाहरू निर्माण गर्न तथा जनतालाई सबै सुविधाहरू वडा स्तरबाटै दिने गरी काम अघि बढाएपछि बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 का स्थानीयहरू जनप्रतिनिधिको कामबाट निकै खुसी भएका छन्। स्थानीय सरकार आएपछि निकै सहजता र वडाको विकास समेत भएको स्थानीय विनोद विश्वकर्माले बताउनुभयो।
अहिले यो ठाउँमा स्थानीय सरकार आइसकेपछि हामीले धेरै कुराहरू राम्रो पाएका छौँ, बाटो राम्रो त पाएका छौँ। अनि यहाँ एउटा पानी टङ्की पनि राम्रोसँग पाइरहेछौँ। अनि पानी पहिला हामीले खानालाई खोला नाला खानु पर्थ्यो, अनि यहाँको नल्काको पानी खानु पर्थ्यो, त्यसले कतिपयलाई पथरिया पनि रोग भयो। अहिले यहाँनिर पानी टङ्की बन्दाखेरि धेरै यो जनतालाई राम्रो पनि भएको छ। अनि यहाँनिर अस्पताल पनि भयो, अहिले धेरै कुरा सुविधा भइरहेछ, नजिकको नजिकमा आइरहेछौँ। अनि यहाँ पहिला एउटा भवन पनि थिएन, एउटा मन्दिरको स्थापना पनि थिएन। अहिले स्थानीय सरकार आउन बित्तिकै नयाँ राम्रो एउटा शिवजीको मन्दिर भयो। अनि राम्रो कुरा धेरै कुराहरू विकास भइरहेछ। यहाँको प्रतिनिधिहरूलाई पनि धन्यवाद छ।
सबैभन्दा विकट र समस्याग्रस्त वडा भएकाले निर्वाचित जनप्रतिनिधिलाई काम गर्न पनि उत्तिकै चुनौती थियो। धेरै समस्या र चुनौतीका बीच पनि आफूहरूले जनतालाई अनुभूति हुने गरी काम गरेको वडा अध्यक्ष कर्ण सुनारले बताउनुभयो। सरकारको कामले वडावासीले सहजतासँगै विकासको अनुभूति गर्न पाएको र अन्य थुप्रै वडाका समस्या समाधानका लागि समेत आफू लागि परेको उहाँको भनाइ छ।
तटबन्धनहरू थिएन, विद्यालयको केही सुविधाहरू पनि थिएन। त्यहाँको जति पनि काम थियो, नयाँ बाटाहरू खोलिए, नयाँ बाटामा कलपटहरू बने, धार्मिक ठाउँ बने र समुदाय भवन बन्यो, विद्यालय बन्यो, अनि चाहिँ स्वास्थ्य शाखा बन्यो। अब एउटा खानेपानीको पाइप बिछ्याउने काम भयो त्यहाँको जनतालाई सुविधाको लागि। अब टङ्की बन्दैछ। अब त्यहाँको एउटा झुलुङ्गे पुलको आवश्यक छ भनेर चाहिँ केन्द्र माननीयजीलाई आग्रह गरियो। उहाँले एउटा झुलुङ्गे पुलको लागि पुनः पहल गरेर तुरुन्तै आउँछ भनेर उहाँले आशंसा दिइसक्नु भएको छ। म ढुक्क छु, त्यो आउँछ। जे आवश्यकता थियो त्यो ठाउँमा म आफू निर्वाचन भइसकेपछि थुप्रै योजनाहरू मैले तयार गरेँ।
जनप्रतिनिधि आएपछि वडाको विकासमा सकारात्मक परिवर्तन देखिएको भए पनि सबै समस्या समाधान भने हुन सकेका छैनन्। दुवैतिरबाट काँडा र कुइरा नदीले घेरिएको यस वडामा पुलको समस्या सबैभन्दा जटिल छ। वडामा स्वास्थ्य इकाइ सञ्चालन गरिए पनि प्रसुति गृह नहुँदा भने समस्या बढेको छ। यस्तै वडाबाट उच्च शिक्षा हासिल गर्न बाहिर जाने विद्यार्थीहरूलाई हुने समस्या भने समाधान हुन नसकेको स्थानीय गणेश विश्वकर्माको भनाइ छ।
हाम्रो जुन वडा छ त्यसलाई चाहिँ बाढीले एकदमै पीडित पक्षमा छौँ हामीहरू। वरिपरिबाट बाढीले घेरेको छ, जुन बाढीको पीडित छौँ। यहाँका विद्यार्थीहरू यस ठाउँबाट अन्य ठाउँका अलि उच्च शिक्षा हासिल गर्नलाई जानलाई एकदमै जटिल भएको चाहिँ एउटा पुलको समस्या पनि हामीलाई छँदैछ। मेन समस्या त्यही नै छ, अन्य समस्याहरू धेरै नै छन्। तटबन्धनको पनि धेरै अभाव छ हाम्रो यस वडामा।
पहिलो चरणमा जनतालाई स्थानीय सरकारको महसुस गराउन धेरै कामहरू गरिएको भए पनि अझ धेरै कामहरू गर्न भने बाँकी रहेको छ। यस वडामा शिक्षा र स्वास्थ्यमा केही सहज भए पनि झुलुङ्गे पुल, प्राविधिक शिक्षा, नदी तटबन्ध, प्रसुति गृह लगायतका समस्या भने टड्कारो रूपमा देखिएका छन्। यी समस्या समाधानका लागि आफूहरू लागि परेको र आफ्नै कार्यकालमा यी समस्या समाधान गर्ने गरी काम भइरहेको वडा सदस्य टङ्कराज ओलीको भनाइ छ।
अब मोटरेबल पुल नभए पनि झोलुङ्गे पुलको चाहिँ आवश्यक छ। हामीले दुई ठाउँमा यसको सर्वे पनि गरिसकेका छौँ। एउटा वडा नम्बर 3 र 4 जोड्ने, एउटा वडा नम्बर 3 र 2 जोड्ने काँडा र कुइरा नदीमा। यो दुई यो भइहाल्यो। अर्को यसमा शिक्षा सम्बन्धी पनि अहिले यसमा +2 को आवश्यक छ। अब अहिले त कक्षा 12 सम्म, कक्षा 10 सम्म मात्रै सञ्चालन भएको छ। यहाँका विद्यार्थीहरूले पढ्नको लागि अलिकति बाहिर जानुपर्ने र अलिकति टेक्निकल लाइनको एउटा सब्जेक्टहरू पनि यहाँ प्रयोग गर्नुपर्छ कि भन्ने जस्तो हामीलाई लागिरहेको छ, त्यो समस्या पनि हो।
ओडालाई घेरेका दुवै नदीमा पुल नहुँदा वर्षौंदेखि आवत जावतमा हुने समस्याको अन्त्य हुन सकेको छैन। सरकारले नदीकै कारण बिरामी तथा अन्य व्यक्तिहरूले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य गर्न विशेष ध्यान दिनुपर्ने वडावासीको माग रहेको छ। अन्य कामहरूमा सिंहदरबारको अधिकार पाएको अनुभूति गरेका नागरिकहरूलाई पुल, तटबन्ध र प्रसुति गृहले भने चिन्तित बनाएको छ। Loku Singh Thakuri, STS news, Dhangadhi.